नेपालको पहिलो आधुनिक सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको जिम्मा विदेशी कम्पनीलाई दिइने भएको छ। सडक विभाग अन्तर्गतको नागढुङ्गा सुरुङ निर्माण आयोजनाले सेवा प्रदायक कम्पनी छनौट गर्न आइतबार अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको छ। इच्छुक अन्तर्राष्ट्रिय कम्पनीले 2 पुस 25 डिसेम्बरसम्म बोलपत्र पेश गर्न सक्नेछन्। विभागले सुरुङ मार्ग सञ्चालनमा पहिलो 5 वर्षका लागि सेवा प्रदायक कम्पनी ल्याउन लागेको हो। नेपालमा सञ्चालनमा आउन लागेको यो पहिलो आधुनिक सुरुङ मार्ग हो, तर सुरुङ मार्ग सञ्चालन गरेको अनुभव नेपालका कुनै पनि निकाय तथा कम्पनीसँग छैन। त्यसमाथि सडक विभागले जापानिज निर्माण कम्पनी हाक्जमा एन्डो कार्पोरेसनसँग निर्माण सम्बन्धी मात्रै काम गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। अहिले सुरुङ मार्ग भौतिक रूपमा सञ्चालन गर्न सकिने अवस्थामा छ, तर सेवा प्रदायक कम्पनी त्यहाँ नहुँदा त्यो सम्भव भएको छैन। छनौट हुने कम्पनीले 5 वर्षसम्म सुरुङ मार्ग सञ्चालन तथा मर्मत सम्बन्धी सम्पूर्ण काम गरिसक्नुपर्नेछ।